जस्तो अब राजावादी राष्ट्रवादीहरूले अहिलेको चुनाव बहिष्कार गर्ने भनेर जुन किसिमले मिडियाबाजी गरेका थिए, ढोल पिटेका थिए, तर सम्भव भएन होइन, सबै दल चुनावमा उभिसके।
चुनावी माहौल बन्यो। यो वातावरण चाहिँ हामी नेपालीले नै बनाएको हो, हामी सबै नेपालीले बनाएको हो। राज संस्थाको मुद्दा चाहिँ राज संस्था जस्तो तपाईँको यो आन्दोलन सँगसँगै सबै चिज छलफल भयो। महाराज सरकारले पुरानो मुद्दा उनीहरूको त्यो बेबी किङ र सांस्कृतिक राजा, बच्चा राजा र सांस्कृतिक राजा, त्यो मुद्दा चटक्कै राजाले छोडेर झापामा बसेर घाम ताप दिनुभयो, चुनावमा देश गयो।
होइन, के राजावादी राष्ट्रवादीहरूको मास कम भए हो?
होइन,
जम्मैमा यहाँ सुन्नुहोस्, जम्मै अहिले नेपाली जनताहरू काङ्ग्रेस जिन्दाबाद, अझ गगन थापा जिन्दाबाद, रुख जिन्दाबाद, अब बालेन जिन्दाबाद, रवि जिन्दाबाद, घन्टी जिन्दाबाद, एमाले जिन्दाबाद, सूर्य जिन्दाबाद, ओली जिन्दाबाद, प्रचण्ड जिन्दाबाद।
पहिला त हजुरलाई धन्यवाद छ। हामी सीमित नेपाली छौँ, अहिले आंशिक नेपाली मात्रै बाँकी छौँ, अधिकांश नेपाली बाहिर छन्, काम रोजगार श्रम पढाइको नाममा बाहिर हुनुहुन्छ। र केही अहिले त्यो नयाँ यो चाहिँ तपाईँको नागरिकता विधेयक मार्फत केही नागरिक भित्राइएको छ। अब यो पार्टी सिस्टममा छ देश, हेर्नुहोस्, पुरानो पार्टीको कुरा गर्नुभयो, काङ्ग्रेस एमाले माओवादी, यो आवरण मात्र रहन्छ। हजुरले नोटिस गरेर राख्नुहोला, यो पुराना भनिएका दल जो जो जले आन्दोलन, जेनजी आन्दोलन भनेर जो जो जलाइयो, त्यो शक्ति केन्द्रलाई अनावश्यक लागेर जलाएको हो र आवश्यक पात्र आइसके, आवश्यक पात्र अगाडि आइसके र त्यो त्यही ढङ्गले जान्छ चुनाव। चुनावमा जाँदा चाहिँ अब नयाँमै जान्छ, हेर्नुहोस् नयाँमा जान्छ। राज संस्थाको मुद्दामा राजा महाराज सरकारले श्री पाँचले नै यो सबै दल काङ्ग्रेस एमाले माओवादीलाई मैले अघिल्लो वर्ष नै आह्वान गरेँ, अझै पनि उहाँहरू मिलेर आउनु भएन। विदाउट ब्लड सेट मलाई पिस चाहिएको। तपाईँहरू चाहिँ यति धेरै मान्छे मरे नि त, 20-22 जना बच्चाहरू मरे, बाहेक के के कारणले मरे, 76 पुग्यो। राजा अहिले चाहिँ शान्तिपूर्वक झापामा बस्नु भएको छ। देश चुनावमा गयो, चुनाव हुन्छ, चुनाव हुन्छ। स्पेसल टास्क फोर्सद्वारा नेपाली सेना मुभ भएको 100 दिन भयो।
भनेपछि राज संस्था फिर्किँदैन, नयाँ आउँछन्, पुरानाको होमवर्क सिद्धियो, उनीहरूलाई अब विदेशी शक्तिले हटाउँछन् भन्ने तपाईँको इसारा, सङ्केत
होइन। यो निर्वाचन मार्फत सरकार बन्छ, त्यसले आफ्नो कार्यशैली अगाडि बढाउँछ र त्यसले भूराजनैतिक जियोपोलिटिक्स, भूराजनीतिक त्यो चाहिँ माहौललाई उसले चाहिँ तपाईँको थेग्न सक्दैन। किन भन्दा जस्तो भारत र चीन नजिकका हाम्रा छिमेकी हुन्, छिमेक त छिमेकै हो, फेर्न पनि मिल्दैन, साट्न पनि मिल्दैन, परित्याग गरे तपाईँ हामीले देश छोड्नुपर्छ होइन। त्यो भावनाले छिमेकीलाई मिलाएर यिनले लान सक्दैन। छिमेकी मिलाएर लान नसकेबाट नेपालको सरकार कोर एउटा चाहिँ तपाईँको भनौँ न वेस्टर्नर, मैले भन्न खोजेको जसले यो जेनजी आन्दोलन मार्फत यो परिस्थिति सिर्जना गर्यो त्यसमा सबै चिज जोडिया छ भनेको छ हामीले। वीरेन्द्र वंश विनाश पनि त्यहीँ जोडिया छ। र अहिले राज संस्थाको मुद्दा पनि ओझेलमा किन पर्यो, कहाँनिर अड्क्यो त गाँठो, गाँठो के कारणले अड्क्यो भन्ने कुरा हो। अड्कनको कारण चाहिँ सबै यो पार्टी राजनीतिक दल काङ्ग्रेस एमाले माओवादी पनि तिनीहरूद्वारा नै चलेका थिए, अदृश्य शक्ति केन्द्रद्वारा। त्यसले यिनीहरूलाई छोडिदियो, छोडिदिएपछि देश चुनावमा गयो र ऐतिहासिक पृथ्वीमा अहिलेसम्म नभएको प्रकारको चुनाव हुन्छ, चुनाव हुन्छ र विश्व व्यवस्थाले नदेखेको नचिनेको चुनाव नेपालमा हुन्छ, सातै प्रदेशमा।
त्यो भन्नाले कस्तो अलौकिक चुनाव?
अलौकिक चुनाव हुन्छ। त्यसलाई अहिलेको अत्याधुनिक तपाईँको प्रविधिले मोनिटरिङ गरिन्छ। त्यसमा सातवटै प्रदेशमा चाहिँ विश्व व्यवस्थाबाट तपाईँले मोनिटरिङ गर्न सक्नुहुन्छ, मोबाइलबाट, हरेकबाट, हरेक नागरिकले भोट दिएको पनि केही देख्नुहुन्छ। तर निर्वाचन जित्नै पर्ने लिस्ट भइसक्यो, कोर्ट एउटा नोटिस भएको मान्छेले जितेर आउँछ।
भनेपछि रवि बालेनहरूले चुनाव जित्छन् यसपालि।
रविजीको विषयमा राजनीतिक सङ्कट छ, उहाँलाई, उहाँको राजनीतिक भविष्य छैन। किन राजनीतिक भविष्य छैन भने उहाँ प्रयोग उपयोग दुरुपयोग सबै चिज हेरेको छ विदेशी शक्तिले, ल्यायो, ल्याउँदाखेरि नेपालीको पक्षमा प्रयोग केही दुरुपयोग कम हुने परिस्थिति देखेर रवि लामिछानेको त्यहाँ आवश्यक, उहाँलाई त अहिले पात्र चाहिँ बनाइएको मात्रै हो। हामीले भनेको उनीले नै उनी प्रधानमन्त्रीको उम्मेदवार भएर जानु पर्थ्यो भनेको हामीले। उनी त राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको उम्मेदवार त भएनन्, भनेपछि उनको राजनीतिक भविष्य समाप्त भयो। त्यसलाई उनले आवश्यक पऱ्यो भने
होइन, उनको अदालती लफडा थियो नि त, सम्पत्ति शुद्धिकरणको मुद्दा थियो, सङ्गठनिक अपराध थियो, उनी प्रधानमन्त्री मन्त्री बन्न पाउँदैन थिए।
त्यस्तो छैन उनको।
अहिले पो महान्यायाधिवक्ताको कार्यालयले उनको मुद्दा फिर्ता लियो, जुन फिर्ता लिनै मिल्दैन थियो भनेर कानुनमा लेखिएको छ भन्ने आरोप छ भने हिजो कारण देखाउ आदेश पनि आइसकेको छ सर्वोच्चबाट। रविले अब आफै बयान दिन जानु पर्ला, महान्यायाधिवक्ता पनि जानु पर्ला।
यस्तो छ, सम्पत्ति शुद्धिकरणमा अहिलेका राजनीतिक दल काङ्ग्रेस एमाले माओवादीले लगभग 100 जना जतिलाई मुद्दा गराएको थियो उनीहरूले। अब यतिसम्मको नीतिगत भ्रष्टाचारजन्य कसुर गरेका अपराधीहरू, देशै बेचेकाहरू, महाकाली बेचेकाहरू, वाइट बडी यति ओम्नी एयरपोर्ट सबै बेचेका, देश नेपाली जनता सिमाना सबै विदेशी सेना पनि भित्र्याउने गरी एमसिसी जस्तो रणनीतिक सैनिक प्रोजेक्ट पनि ल्याइसकेकाहरू यिनी दल मार्फत यो घटना घटाइएको र त्यसमा रवि लामिछाने चाहिँ अलि जो शक्ति केन्द्रले उनीलाई यहाँसम्म ल्याए, जुन पासपोर्टको मुद्दा जीवित राखेको छ भनेको छ हामीले, उहाँलाई चाहिँ राजनीतिक जीवनमा ल्याउन असहज छ उनीहरूलाई। किन भन्दा उनीहरूको पक्षमा प्रयोग कम, दुरुपयोग गर्न कम र नेपालीकै पक्षमा प्रयोग हुन्छन् कि भन्ने डर भयो उनलाई। त्यस्तो जस्तो कुलमान घिसिङ पनि त्यसै गरी जोडिएको छ। 20-22 लाख तामाङहरू छन्, तामाङ जातिको नेतृत्व गरेका छ, यहीँ 10 वर्ष एउटा चाहिँ ऊर्जा क्षेत्रमा काम गर्नुभएको छ, महानिर्देशक सहसचिव भएर सबै काङ्ग्रेस एमाले माओवादी पार्टी हुँदा उहाँलाई पनि दुरुपयोग कम, नेपालीले नै उपयोग गर्लान्, उहाँ पनि अदृश्य अलि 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 स्याडोमा पर्नुभयो नि। जुन रवि लामिछाने र उहाँको कुरा सकियो, अब आयो कुरा हर्क, बालेन र तपाईँको गगन थापा। इन्डो वेस्ट इन्डियनहरूलाई चाहिँ कहाँनिर डर भयो भन्नुहुन्छ भने बालेन्द्र शाह नै प्रधानमन्त्री भएबाट इन्डो वेस्ट भनेको इन्डियासँग जोडिएको पश्चिमाहरूको सहजीकरण भएर हामी जान सकिन्छ भन्ने पनि छन् इन्डियामा इन्डियन पक्षधरहरू। तर त्यहाँको संस्थापन पक्ष भने सरकार चलाउनेहरू चाहिँ अलि डरायो कि बालेनसँग अलि भयभीत भएको हो कि पहिला उनले त्यो केही फिल्महरू ब्लक गर्ने के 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 अब त्यो लिम्पुवा धुरा लिपुलेकका त्यो चाइनिजलाई गाली गर्दा इन्डियनलाई पनि गर्नु पऱ्यो नि, परेन तपाईँको। अब तिमीहरूले केही सम्झौता गर्यो म चाइना आउँदिनँ भन्दा त इन्डियन पनि जोडिया छ नि। केही कुरा उनीहरूलाई चाहिँ नोटिस गरेको रहेछ इन्डियनले र यदि गगन थापा अगाडि बढाएर चाहिँ प्रधानमन्त्री बनाउँदा सहजीकरण हुन्छ भने चाहिँ उनीहरूकै टिमको हो, आरएसएसै जोडिएको, सिआइएको त झन् एमसिसी प्रकाण्डमै जोडिएको भइगयो, त्यहाँमाथि अमेरिकनहरूको त एलजिबिटिक्यू छ, छोरा छोरा छोरी छोरी बिहे गर्ने, त्यसको हब चाहिँ जनकपुर बनाएर उहाँले उद्घाटन गर्नुभएको छ त्यो केपी ओली। यदि रवि लामिछानेलाई पनि बिस्तारा उठाउने, तत्काल चाहिँ तपाईँको रवि लामिछानेलाई जोडेर गगन थापा प्रधानमन्त्री बनाउने भयो भने झापाबाट चाहिँ यसलाई हराएर ल्याउँछन्
बालेनलाई,
किन भन्दा केपी ओलीले ल्याउँछन्। तर झापाबाट यदि बालेन शाह जिताएर ल्यायो भने प्रधानमन्त्री उनी
होइन, त्यस्तो कनेक्सन हुन्छ र चुनावमा जनताहरूले भोट हाल्ने होइन भने स्वस्तिक छाप त नेपालीहरूले नै हाल्ने हो नि चुनाव चिन्हमा।
आजसम्म त्यो त झन् देख्न सक्नुहुन्छ अहिले त झन् बढी मोबाइलमा नामसहित फल्ना रामचन्द्र खड्काले भोट हाले यति बजे भनेर पनि हेर्न पाउने गरी 7वटै प्रदेशमा अमेरिकन
होइन, हाल स्वतन्त्रता हो नि भोट हाल्ने, के असर छ र?
त्यो देख्दा मात्रै हो, त्यो देख्दा मात्रै हो। सबै चिज हामी कसैद्वारा निर्देशित छौँ, सबै चिज हाम्रो युट्युब, गुगल, फेसबुक सबै चिजहरू भन्नुहोस्, सबै चिज हामी मोनिटरिङ भइरहेछौँ, निर्देशित छौँ। यो जेनजी आन्दोलन पनि निर्देशित हो, त्यो ढङ्गले सम्पन्न भयो। अब निर्वाचन पनि त्यही ढङ्गले सम्पन्न हुन्छ। सम्भवतः उनीहरूलाई आवश्यक परेका विचार नीति सिद्धान्त बोक्नेहरू उज्यालो पार्टी, पूर्वबाट हर्क पार्टी, काठमाडौँबाट सबै नेपालबाट स्वतन्त्र पार्टी र काङ्ग्रेसबाट पनि काङ्ग्रेस चाहिँ फेरि सिद्ध्याउनु छ। हेर्नुहोस्, काङ्ग्रेस चाहिँ यता शेरबहादुर त अब उनीहरूले आत्मसमर्पण गर्यो, गगन थापा पनि एक्लै चुनाव लड्ने हो नि त। जस्तो एमाले काङ्ग्रेस एक्लै एक्लै चुनाव लडिदिएपछि बिचको पार्टी जित्न सजिलो भयो नि होइन? जस्तो उहाँहरू गठबन्धन गरेर गयो भए त स्वतः जितिहाल्नुहुन्थ्यो, उहाँहरूले सिङ्गल सिङ्गल भिडन्त गरेपछि बिचको पार्टी स्वाट्ट जित्न सजिलो भयो नि त। भनेपछि त्यो ढङ्गले बहुमत आउँछ, बहुमत।
जनताको क्रेज छ नि। रवि बालेन तराई झर्दा हेर्नुहोस् जनकपुरमा कति मास, बालेन झापामा जाँदा हिजोको हेर्नुहोस् क्रेज।
अब यस्तो छ, झापा
जनताले साथ दिएछ नि, विदेशीको साथ यताउता अमेरिका इन्डिया चलखेल भन्दा पनि नेपाली जनताले मनमुटुमा राखिदिए नि।
त्यो आवरणमा नेपाली हो, आवरणमा हामी नै प्रयोग भएको हो, प्रयोग उपयोग र दुरुपयोग हुन्छ, हामी नै प्रयोग हुने हो, हामीद्वारा नै भएको हो। अब आउने पनि, अब हुने सृजना वस्तुस्थिति पनि हामीद्वारै हुने हो। भनेपछि जनकपुरको चाहिँ एउटा थ्रेड हो, जनकपुरको चाहिँ एउटा थ्रेड हो। यो इन्डियनहरूका लागि पनि, भारतीयहरूको लागि पनि चुनौती हो। यो नेपाल त उनीहरूले यो अवस्था पुर्याए। भारतीयहरू नेपालको सबै घटनाक्रममा 46को प्रजातन्त्र भन्नुहोस्, 46 पछाडि वीरेन्द्र वंशविनाश भन्नुहोस्, माओवादी त उनीहरूले पाडेको, गुडगाउँ नोएडामा पालेर चन्द्रटामा ट्रेनिङ दिएको, एसडी मुनि, सीताराम येचुरी, प्रणब मुखर्जी, उनीहरूको दस्तावेज किताबै आइहाल्यो। भनेपछि आजसम्मको यो देश बर्बाद गर्नेमा इन्डियनहरू अमेरिकनहरूसँग जोडिएर आए, हामीलाई बर्बादी गरे। तर हाम्रो यो परिस्थिति बनाइरहँदा त्यो जनकपुरले चाहिँ के थ्रेड गरिरहेछ भन्नुहुन्छ भने यो घटनाक्रम बन्छ, यहाँ बहुमतको सरकार बन्छ, नेपालमा कोर एउटा प्रो वेस्टर्नर पश्चिमा साम्राज्यवादकै टिमको एउटा सरकार बन्छ, त्यो भारतीयहरूको कारण। जस्तो भारतीयहरूले हामी विरुद्ध नाकाबन्दी लगाए, त भारतीयले हामीलाई दाना पानी बन्द गरेर हाम्रो नुन पनि बन्द गरेपछि त हामी त उनीहरूप्रति त आक्रोशित भयौँ नि, त त्यो वातावरण त भारतीयले बनाए नि। त नेपालमा भारत विरोधी सेन्टिमेन्ट, भारत विरोधी तपाईँको जनलहर सिर्जना भारतीयहरूले अमेरिका मार्फत गराइरहेछ। त्यो भयो भने जनकपुरबाट के थ्रेट गर्यो भने मलाई काम गर्न दिऊ, होइन, काम गर्न दिँदै गर्दाखेरि मेरो बहुमत दिऊ, म बहुमत पनि आउँछ। आइसकेपछि उत्तराञ्चल र बिहार, तपाईँले युपी र बिहारको त लगभग उत्तराञ्चलमै 72 सिट छ, लगभग 535 कति विधायक छ इन्डियामा, त्यसमध्ये 72 सिट त तपाईँ युपीमा छ, बिहारमा त्यही ढङ्गले छ। भनेपछि युपी र बिहारको पनि उनीहरूले चाहिँ वेस्टर्नरहरूले यही ढङ्गले, हाम्रो यहाँ ब्रु क्रान्ति भन्नुहोस्, घन्टी क्रान्ति भन्नुहोस्, निलो क्रान्ति भन्नुहोस्, सबै ढङ्गले जान्छ नि त। त्यो बिहार र युपी पनि कब्जा गरेपछि भारतीय केन्द्रीय सत्ता कब्जा हुन्छ। भनेपछि अब जस्तो पहिला लिट्टे प्रभाकरणहरू श्रीलङ्कामा लिट्टे प्रभाकरण पालेर भारतीयहरूले अगाडि बढ्दा त्यही आफै चाहिँ तपाईँको राजीव गान्धी मारिनु पर्यो, राजीव गान्धी मारे नि उनीहरूले। अब सुन्नुहोस्, नेपालमा उनीहरूले माओवादी आतङ्ककारी, सीमापार आतङ्ककारी काला अङ्ग्रेज पालेर हाम्रो यो परिस्थिति बनाइदिइसकेपछि अब भारतीयहरूको पनि मर्ने पालो। त्यो जनकपुरले के थ्रेट गरिरहेछ भन्नुहुन्छ भने, चुनौती दिइरहेछ भन्नुहुन्छ भने, तेरो केन्द्रीय सत्ता पनि ढालिदिन्छु, बिहार युपी पनि कब्जा गर्छु।
बालेनले त्यसो भने खुलाइदिनुहोस्, जनकपुर भूगोल त बोल्दैन, त्यो व्यक्ति बोल्ने हो नि त फेरि।
त्यो नीति विचार र सिद्धान्तले, त्यो त विचार नीति सिद्धान्त र त्यो आवाज उसको विचार बोल्यो, बालेन्द्रकै विचार बोल्यो। बालेन्द्र मार्फत पश्चिमाहरूले घन्टी मार्फत रवि बालेन मार्फत जनकपुरबाट सिधै मोदीलाई दिएको थ्रेड हो।
अनि तर बालेन चाहिँ विशेष गरी सङ्घीयता विरोधी थिए होइन, उनले प्रदेश संरचना खर्चिलो छ, खारेज गर्नुपर्छ भनेर लेखेका पनि थिए। अघिल्लो चुनावमा सङ्घीय सांसदलाई उनले भोट पनि हाले, त्यो प्रदेश सांसदको त्यो उसमा भोटै हालेन, सुरक्षाकर्मीले देखाउँदा पनि बहिष्कार गरेर हिँडेका मान्छे एकाएक किन चेन्ज भए? प्रचण्डको भाषा बोले त्यहाँबाट।
यस्तो छ,
अब मधेसले काठमाडौँ अधिकार माग्न जानु पर्दैन भनिसकेपछि उनको इसारा सङ्घीयता प्रदेश स्वीकार्यता छ भन्ने कुरा आयो, किन चेन्ज भए?
को पनि आत्मनिर्णयको अधिकार सहित त्यसको त त्यसो फिल्म हेर्न, त्यसको पशुपति दर्शन गर्न मात्रै जाने हो, अरू जरुरी छैन काठमाडौँ किन जानु भनेपछि त्यहाँ निर्णयको अधिकार सहितको कुराहरू पनि आयो। हेर्नुहोस् है, त्यसले के भनिरहेको छ भन्नुहुन्छ भने, के बोलिरहेको छ भन्नुहुन्छ भने, इन्डो वेस्ट इन्डियन सत्तालाई पनि मिलाएर लाने गरी जस्तो सङ्घीयताको मुद्दा त इन्डियनहरूको छ बढी, हेर्नुहोस् धर्मनिरपेक्षता पश्चिमाहरूको छ हो।
प्रचण्डकै भाषा दोहोरियो नि त, बालेनले पनि त्यही बोले के।
सङ्घीयता धर्मनिरपेक्षताहरूलाई चाहिँ यो अहिलेको जुन चलिरहेको व्यवस्थालाई स्वीकारेर उहाँहरू अगाडि बढ्नुभयो। बढिसकेपछि उहाँहरू के खेल्दै हुनुहुन्छ भने यहाँ चाहिँ इन्डियन र चाइनिज जसरी अमेरिकनहरूसँगै खेलेर आए, चाइनिज पनि अमेरिकनहरूसँगै खेलेर आए, इन्डियन पनि जस्तो तपाईँको अमेरिकनसँगै खेलेर आए। नेपालको राजा सहमतिमा, दलीय सहमतिमा उहाँहरूले जबरजस्ती हटाउनु भयो, टेबलमा बजाएर भनेको छौँ हामीले। तर त्यसमा क्रेडेन्सियल दिने कुरामा चाइनिजले पहिला गिरिजा बाबुलाई स्वीकार गर्नुभयो, अरूले त स्वीकार गरेको थिएन। यो सँगै आइसकेपछि यसको क्षति चाहिँ दुइटैले बिहोर्नुपर्छ। राजु सर, यसमा हजुरले नोटिस गरेर राख्नु होला, आजको यो नेपालको सत्ताले, अब आउँदै गरेको सत्ताले, सत्ता त आयो हेर्नुहोस्, अब नयाँमा आयो, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार नीति र सिद्धान्त मिल्ने गरी गगन थापाको पनि पार्टी जोडिएर यो चाहिँ लगभग 2/3 सरकार बन्छ। हेर्नुहोस्, नभए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ र त्यो गगन थापाहरूको निश्चित भोट ल्याइन्छ। हेर्नुहोस्, त्यो सीमित भोट आउँछ त्यसमा।
होइन, काङ्ग्रेस पनि चेन्ज भयो नि, जनताले अहिले पत्याएका छन्।
हो, काङ्ग्रेस चाहिँ टोटल्ली अब
सबै भ्रष्टाचारको आरोप लागेका व्यक्तिहरूलाई लगभग हटाएका छन्, नयाँलाई गगन थापाले चेन्ज गरेका छन्।
यस्तो छ,
ननैकन फोहोर सफा गरे नि जाडो मौसममै गगन थापाले।
अब काङ्ग्रेसमा चाहिँ अहिले चाहिँ पहिलादेखि जुन भारतीयहरूको पनि विरासत बोकेको थियो हामीले भनेका छौँ, त्यो भारतीयसँग पनि सरसल्लाह गरेर जाने काङ्ग्रेस चाहिँ अहिले कमसेकम त्यसबाट चाहिँ परित्यक्त भएर त्यसलाई च्युत गरेर अगाडि आयो।
होइन, गगनले त हिम्मत गरेका हुन्, आँटा गरेका हुन्, देउवालाई हटाए, आर्जुलाई हटाए, उनका पासेपासेहरूलाई हटाए, विजय कुमार गच्छदारदेखि कृष्ण सिटौलादेखि हरेक पात्रहरू थिए नि।
जुन शक्ति केन्द्रले यो आन्दोलन होइन होइन यो जुन हो हो
टिके सांसदको आरोप थियो, देउवाको पेरिफेरीमा घुमेर यिनीहरूले देश लुटे भन्ने आरोप थियो, भ्रष्टाचारको आरोप थियो, तिनीहरूलाई टिकटै दिएनन् नि।
हो
एउटा राम्रो काम गरे होइन र?
ठिक भयो, त्यो किन ठिक भयो भने जुन शक्ति केन्द्रले आजसम्म प्रयोग गर्यो जनजेनजी आन्दोलनसम्म, त्यसपछि तिनीहरू आवश्यक परेन, अब उनीहरू बाहिरिए, जले, नष्ट भए, गए। जो कुरा आवश्यकै थिएन त्यो शक्ति केन्द्रले किन ल्याउनु दिन्थ्यो, बुझ्नुभयो? त्यो जो जो मान्छे ती त जो जो नाम लिनुभयो हजुरले, ती त अलि लेजेन्ड हुन् नि, पपुलर हुन् नि, उस्तै पर चुनाव जित्ने खाले भने धरपकड गरेर
आजसम्म चुनावै नजितेका पनि छन् नि धेरै त नि।
पैसा पनि भएका छन् नि, होइन, पैसा पनि भएका छन् नि, जीवनभर नहारेका पनि छन् नि, उठेका उठेकै पनि छन्। यो चिज तपाईँले हेर्दाखेरि चाहिँ अब त्यो शक्ति केन्द्रलाई आवश्यक परेन, नयाँ आउँछ। नयाँ आउँदाखेरि जुन पात्रहरू अब चाहिँ गगन थापा मार्फत टिकट पायो, उनीहरूको आन्तरिक सङ्घर्ष पनि हुन्छ, असन्तुष्टि हुन्छ, घात अन्तर्घात प्रतिघात त हुन्छ, त्यसले चाहिँ बिचको शक्ति आउन सजिलो हुन्छ। यसकारण नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी जितेर आउँछ।
होइन, गगन चाहिँ किन अब सर्लाही 4 पुग्यो अमरेश कुमार सिंहसँग भिड्न, काठमाडौँ 4 छोडेर?
यस्तो छ, एउटै शक्ति केन्द्र हो। जस्तो अमरेश कुमार सिंह चाहिँ सिधा भाषामा रले, भारतीय रले जो हाम्रो वीरेन्द्र वंश विनाशसँग सिआइएसँग जोडिएर आयो अमेरिकनसँग, त्यसले चाहिँ परिचालित गरेको मान्छे थिए। उनले पहिला चाहिँ सिआइएसँग एकदमै नजिक भएर बालेनलाई सिआइएबाट कसरी कटाउने, हाम्रो पक्षमा ल्याउने भन्ने ढङ्गले संसदमा के बोले भन्नुहुन्छ भनेदेखि ल जलाएर हेर त सिंहदरबार, ल रामशाह पथको तैँले चाहिँ अदालत भत्काएर देखा, त नेपाल जलाइदिने, सिंहदरबार जलाइदिने, रामशाह पथको अदालत भत्काइदिने भनेर बालेन्द्रलाई गाली गर्ने त अमरेश कुमार हो। तर लास्टमा मेरो भगवान हो, यो देशको चाहिँ सबै कार्यकारी हो भन्दै पठायो नि रहले त्यहाँ।
अहिले बालेनले जितेनन् भने आत्महत्या गर्छु, आत्मदाह गर्छु सम्म भन्न भ्याइसके जनकपुरबाट।
बास भनेपछि
अस्ति संसदमा सक्छस् भने डोजर लाएर देखा भन्ने व्यक्तिले बालेनलाई।
त मतलब र सिआइएको कतिसम्मको अन्तर्द्वन्द्व परेछ त ल भन्नुहोस्। भारतीय र अमेरिकनहरूको ध्रुवीकरण हो, यो बृहत्तर ध्रुवीकरण हो। भनेपछि त अब त ब्यालेट बक्स त अमेरिकनले जबरजस्ती खडा गरिसक्यो, इन्डियनले ब्यालेट र बुलेटसँगै लान्छ कि क्या हो त? यो बहिष्कारवादी पनि सँगसँगै आउँछन् कि क्या हो? भनेपछि अब भारतीयहरूले चुनाव बहिष्कार गर्नुपर्ने भयो।
होइन, गाडी पठाइसक्यो नि, कहाँ बहिष्कार गर्छ?
त्यस्तो हो भने त उसको अनुकूल छैन भने त
60-61वटा गाडी निर्वाचनको लागि पठाइसक्यो भारतले।
ठिक छ, गाडी त उसले पहिलादेखि नै ग्रान्ट गर्दै आएको छ, अब गाडी उसकोमै बन्छ, उसैकोमा बनाउने हो। उसले अहिले दिन्छ खबटो, हामीले बनाउँदा बनाउँदा त्यसको 3 गुणा हामीले तिर्नुपर्ने हुन्छ, बाटो छ किन भन्दा हामीसँग केही बन्दैन। तर यहाँनिर के भन्नुहुन्छ भने भारत जस्तै अमरेश कुमार सिंहसँग गगन थापा लडिरहेछन्, प्रधानमन्त्रीको क्यान्डिडेट हो नि गगन थापा त होइन? त्यस्तो हो भने गगन थापा पनि सफायामा पर्न सक्छन्। किन भन्दा इन्डो वेस्ट जोडियो भने अमेरिकन र इन्डियन एक ठाउँमा आए, उसको मत मिल्यो, यहाँ धेरै कुरा छ, ट्यारिफको कुरा छ, ट्याक्सको कुरा छ, रसियासँग तेल किन्ने नकिन्ने कुरा छ। त्यस्तो भयो भने चाहिँ अमरेशलाई जिताएर ल्याउँछन्। तर अमरेश एउटा मामुलीलाई जिताएर ल्याएर गगन फ्याँक्न चाहिँ वेस्टर्नहरूले दिँदैन हेर्नुहोस्, किन भन्दा यत्रो महाधिवेशन गराएर ल्याएको छ होइन, पार्टी कब्जा गरेको छ, सानेपा कब्जा गरेको छ, भनेपछि अमरेश त बलिको बोका हुने हो। हेर्नुहोस् है, एकातिर आफू पनि चुनाव हार्ने हो, अर्कोतिर इन्डियनहरूले चाहिँ नि अब विश्वास गरेन भने बालेन्द्रलाई उसका बाउले चन्द्रनी घन्टो स्वर्गीय भइसक्यो नि भन्नुपर्छ, चन्द्रनी घन्टो हस्तान्तरण गरे भनेर प्रमाण आइसक्यो। त्यो अवस्थामा पनि उनीहरूले अविश्वास गर्यो भने बालेन्द्र झापाबाट हराएर ल्याउँछ उनीहरूले।
किन रोजे त बालेनले ओलीसँग भेट्न?
अनि त्यो त फेरि अमेरिकनले ओलीसँगै भिडाएको हो नि त, ओलीसँगै भिडाएको हो। अहिले चाहिँ खास गरी भारतीयहरूले अमेरिकनसँग डिल गरिरहेको छ। तपाईँले यो कुरा बुझ्नु पऱ्यो कि भारतीयहरू अमेरिकनसँग बार्गेनिङ गरिरहेको छ।
होइन, तपाईँ बाहिर बाहिरको कुरा गर्नुहुन्छ, महानगरमा जुन मेयर हुँदाखेरि ओलीले कति हस्तक्षेप गरेका छन्, बालेनलाई कमजोर पार्न कति छ, त्यो इगो छ नि। बालेन त्यसरी विदेशी इसारामा कुद्छन् भने
होइन, कमजोर पार्न भन्दा पनि उसको त सरकारै जल्यो, उसको त सरकारै जल्यो, हेलिकप्टरको पुच्छर समाएर भागिसक्यो।
कति लफडा थियो बालेनलाई काम गर्न नदिएको। हो, त्यही इगो छ। सकभर राजनीतिमा नाम निशानै मेटाउँछु भन्छन् नि बालेन, त्यही भएर गयो नि होइन र झापा 5मा भिन्न।
अनि मेटिनी पनि हो। जस्तो अब शेरबहादुर दाईको मैले जोडेँ, केपी दाईको, केपीको कुरा गर्नुभयो, शेरबहादुर दाईले पिटाइ पनि खानुभयो, रगतामे पनि हुनुभयो, पार्टी पनि हाइज्याक भयो लगभग होइन, कब्जा भयो,
टिकट पनि पाउनु भएन, आर्जुले पनि पाएनन्, देउवाले पनि पाएनन्।
उहाँले उठ्नु नै भयो। देहावसान उहाँको त दुखान्त तपाईँको हृदय विदारक तपाईँको विसर्जन भयो नि, उहाँको देहान्तसम्म हेर्नु बाँकी छ, देहावसानसम्म कस्तो परिस्थिति बन्छ। तर त्योभन्दा दर्दनाक केपी ओलीको हुनुपर्छ र हुन्छ। किन भन्दा यो देशको जियो पोलिटिक्स भूराजनीति बिगार्ने त यिनीहरू हो, नेपाली सेना मार्फत, नेपाली सेना पनि सहभागी भयो। अब समयमै छलफल गरेर मिलाउँ भन्दा पनि यसले चाहिँ राप्रपाको पार्टी अध्यक्ष भएर आइज भनेर गाली गर्न थाल्यो। एकीकरणको लिगेसी बोकेको पृथ्वीनारायण शाहको वंशज वरिष्ठ सदस्य ज्ञानेन्द्र सरकारलाई गाली गरे यसले। अब यो आफै हेलिकप्टरबाट भागिसक्यो भनेपछि अझै चाहिँ पार्टी कब्जा गरेर केही कोर गुप्तचरहरू ल्याएर पार्टी कब्जा गरेर यो चुनावमा धरपकड गर्दैछ र अकल्पनीय हेलिकप्टर चढेर भागेको घरै जलेको बुख्याचा अझ फेरि चुनावमा के मुख देखाएर जाँदैछ भनेपछि त त्यहाँ केपी ओली जित्नुपर्ने त कारणै छैन, जित्ने त फेरि बालेन्द्रै हो। तर
झापामा बालेनले हराउँछन् ओलीलाई,
यो जस्तो के कारणले जनताले भोट हाल्नु पर्यो अब केपीलाई, जसले आफ्नो देश जल्दा जल्दै छोडेर भाग्यो, हेलिकप्टरको पुच्छरमा भाग्यो र यो युथ केटा आइरहेछ, त्यसले चाहिँ म देश बनाउँछु,
त्यो त देखियो नि, क्रेज देखियो नि।
मान्छेले टेस्ट गर्छ कि
हिजो उम्मेदवारी दर्ता गराउन जाँदै बालेनको पक्षमा त झापा जुरुक्कै उठ्यो नि।
मान्छेले टेस्ट गर्छ। त्यो चाहिँ फेरि यो हाम्रो वास्तविकता भयो, यसो मतलब जे हो त्यो भयो। तर खेल चाहिँ के हो भन्नुहुन्छ भने अदृश्य केन्द्रबाट हुन्छ, डिप स्टेटबाट हुन्छ। त्यो डिप स्टेटबाट हुने अदृश्य केन्द्रबाट हुने खेल चाहिँ
होइन, अरू विदेशीलाई किन आरोप लगाउने? चाउचाउ बनाउने खोल नबनाउने, हामी सियो बनाउने पुवाल नबनाउने, अनि विदेशीलाई आरोप लगाउने खालि।
होइन होइन, यो सबै चिज त बाहिरबाट भइरहेछ, यो मोनिटरिङ भइरहेछ।
सर
हामी त प्रयोग मात्रै भयो हो, नेपालीहरू सबै प्रयोग मात्रै भयो।
खुलेर बताइदिनु, के ओलीले जित्छन् कि बालेनले झुलो चटाएर हराउँछन् त झापा पाँचमा?
यस्तो छ हेर्नुहोस्, हानाहानै पर्यो नि त्यो त।
हिजै झन्डै हानाहान पर्यो, हानाहानै पर्यो।
अनि चुनाव यसो हुनु, चुनाव चाहिँ शान्तिपूर्वक हुँदैन, ब्यालेट बक्समा जबरजस्ती भयो भने बुलेट पनि चल्छ भन्ने प्रमाणीकरण हो हिजोको घटना चाहिँ। चुनाव चाहिँ त्यही ढङ्गले हुन्छ, शान्तिपूर्वक चुनाव हुँदैन भन्ने दृश्य हो त्यो। अब त्यो बालेन्द्रले जुन धरपकड गरेको पनि भाइरल भएको छ नि भिडियो, त्यो
त्यो त फेक भिडियो हो नि।
बालेन्द्रले ठेलेको ओरेको त्यो अब के के बनाउँछ नि त यिनीहरूले त, ए आइछ के आइछ होइन, अथवा ठेल्यो पनि होला भिडभाडमा। निर्वाचनको उसमा जाँदा त हुल हुल्लसहित जान मिल्दैन नि त, आंशिक सीमित 10 2-5 जना मान्छे जाने हो। त्यो जुलुसै लिएर पनि त निर्वाचन कार्यालय त फेरि तोडफोड होला, त्यो पछाडि हिँड्ने त जम्मै त्यो केही काम छैन नि तपाईँको, आइक्यू विहीन भनिदिएको छ हामीलाई, त्यो भिड न हो, एउटा भिड न हो। भनेपछि निर्वाचन त्यही ढङ्गले हुन्छ। हेर्नुहोस्, निर्वाचन पूर्व निर्धारित छ, नियोजित छ, स्पेसल छ यसपालिको। मतपत्र कति छापिएको छ, मतदान केन्द्रमा कति मतपत्र पुग्छ र मतदान स्थलमा कस्ता कर्मचारीहरू हामी खटिन्छौँ र सेनाको भूमिका के हुन्छ, सुस्पष्ट छ, क्लियर भइसकेको छ, क्लियर भइसकेको छ।
सेनै छ नि अग्र भूमिकामा त
निर्वाचन भइसक्यो, बहुमत आइसक्यो होइन।
यसपालि सेना अगाडि छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको पर्सेप्सन बोक्नेहरूको 2/3 आउँछ र राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ र चुनाव त्यसरी जान्छ। क्लियर राखिदिनु होला। र जनताले त्यही ढङ्गले भोट हाले हाल्नुहोस्, नहाले नहाल्नुहोस्, नहाले पनि 3 करोड मतपत्र छापिएको छ भनिएको छ। मतदाता सङ्ख्या कति हो होइन?
होइन, रासोपाले जित्यो, रवि बालेन उदायो भने देउबा त लगभग गगनले वास आउटै हानिदिइसके होइन।
होइन, उहाँले आत्मसमर्पण गरिसक्नुभयो।
बाबुराम प्रचण्ड ओली कसरी निदाउँछन् त? बाबुराम त बिहान बिहानै वा गुरु गोरखनाथ पुगेर ढोग्न भ्याइसक्यो गुरुलाई आज।
हेर्नुहोस् त कस्तो शक्ति केन्द्रले चाहिँ तपाईँको फ्याँकिदिएपछि गुप्तचरहरूको हालत कस्तो हुँदो रहेछ। यी गुप्तचरहरूको हालत शक्ति केन्द्रले फ्याँकिदिएपछि यसमा त शक्ति केन्द्रै जोडिन्छ। हेर्नु, जनताको शक्तिद्वारा होइन, यिनीहरू कोही जनताको शक्तिद्वारा होइन।
होइन, भगवान नमान्नेहरू पनि बाबुराम प्रचण्डहरू ओलीहरू पनि चुनावको बेलामा चाहिँ झुक्ने नि हुन्, खुट्टा ढोग्ने नि हुन् गएर।
गुरु गोरखनाथको पीठमा गएर अब तपाईँको नाथान्त परम्परामा अब श्रीनाथ बाबाहरू, श्रीश गुरुजीहरू, राणा मगरहरूको हातबाट टिका लगाएछ। अब हजुरको कस्तो हुन्छ भने यो एउटा चाहिँ क्रान्तिकै चरण हो, धर्म स्थापनाकै चरण हो। यो धर्म स्थापना हुनलाई without bloodshed no peace हामीले भनेका छौँ, without bloodshed no peace. अब नेपाल त्यो चरणमा गयो, किन भन्दा देख्दा यो देश सङ्कटकालमा छ। हजुरलाई साधारण लागेको छ होला, तर यो देशमा असाधारण चाहिँ तपाईँको एउटा चाहिँ नि विद्रोह मार्फत जनता बच्चा बालबच्चा मारिएर देश जलेर निर्वाचनमा गइरहेछ। तर उहाँमा मान्छेलाई सामान्य लागिरहेछ, तर मलाई त्यस्तो लागिरहेको छैन। यो देश सङ्कटकालमा छ, सेनाको टेक ओभर गभर्मेन्ट छ, सेना सङ्कटमा छ। यदि विद्रोह भयो, यो अन्तर्द्वन्द्व कलह भयो, आन्तरिक मारकाट भयो, साम्प्रदायिकता भयो भने यो सेनाले थेग्नेवाला छैन।
यता बाबुराम गुरु गोरखनाथ पुगे, ढोग्न पुगे, उता प्रचण्ड, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, अब प्रचण्ड रुकुम पश्चिम पुगेर त्यो सांस्कृतिक नृत्य नाच्न थाले, मयुर नाच, के नाच्यो त्यो?
होइन, यो वातावरण आजसम्म यो वातावरण खडा गर्ने काङ्ग्रेस, एमाले, माओवादी यही बाबुरामहरू हो। मयुर नाच, होइन होइन, जस्तो यिनीहरूलाई त
यो ढोगीपना होइन? होइन, माओवादी द्वन्द्वले गर्दै त नेपालको धर्म संस्कृति इतिहास लगभग मेटिँदै आएको होइन।
समाप्त गरेको कोर चाहिँ उसै यो
अनि किन फेरि त्यहाँ भिज्दैछन् यतिखेर? किन रमाइरहेछन् त्यो प्रचण्ड बाबुरामहरू?
त जागरण सुनिन्छ, यो ध्रुवीकरणको चरण हो। जागरण आउने बेला भएको छैन, यो त ध्रुवीकरणै छ, बृहत्तर ध्रुवीकरणको चरण हो। ध्रुवीकरण भइसक्यो। काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, राजा मान्ने राजावादी विघटन भइसके, विसर्जन भइसके। अब जस्तो राप्रपाले, जस्तो काङ्ग्रेसले समाजवाद ल्याउँछु भन्नु, यो माओवादीहरूले चाहिँ नयाँ समाजवाद ल्याउँछु भन्नु, जनताको के समाजवाद ल्याउँछु भन्नु, जनवाद, र यो राप्रपाले चाहिँ यो भोट मागेर राजा ल्याउँछु भन्नु एउटै कुरा हो होइन।
उमिसक्यो राप्रपा, झन् लिङ्गदेनहरू विभिन्न व्यक्तिहरू पार्टीमा भित्र आएर उम्मेदवार खडा गरेर झरिसके त लिङ्गदेनहरू झापा चुनावी माहौल तताउनको निम्ति।
राप्रपा नि होमिसक्यो, यो एउटै शक्ति केन्द्रका हुन्, आइडियो पार्टी हुन्। त्यो यस्तो छ, त्यसले दीर्घकालीन अर्थ राख्दैन।
राप्रपाले जित्दैन, राजावादीहरूले भोट हाल्दैनन् राप्रपालाई, लिङ्गदेनलाई हाल्दैनन्।
हाल्लान् आंशिक आउला, एकाध सिट आउलान्, त्यो अर्थ राख्दैन। धरपकड गर्यो, जबरजस्ती गर्यो, यो वातावरण काङ्ग्रेस, एमाले, माओवादीले सिर्जना गरे, यिनले यो वातावरण सिर्जना गरेबाट यो बर्बादी हासिल गऱ्यौँ। चुनाव हुन्छ, जसलाई चाहिएको त्यसले बहुमत ल्याउँछ, देश अगाडि बढ्छ। त्यसले चीन र भारतले पनि नेपालमा जुन हाम्रा यहाँको यो पूर्वीय दर्शन सभ्यता बर्बाद गर्न यहाँको राजसंस्थाको कत्लेआम चाहिँ म्यासेकर गर्न, यो नयाँ व्यवस्थाहरू खडाहरू गर्न उनीहरूले खुलेआम रूपमा पश्चिमासँग मिलेर हेरे, त्यसको परिणाम उनीहरूले नै भोग्नुपर्छ। भोगिसकेपछि मैले भने रक्तपात त हुने नै भयो, त्यसबाट चाहिँ जागरण आउँछ, त्यसबाट चाहिँ यिनले मयूरनाच, वास्तविक मयूरनाच नाच्नुपर्ने हुन्छ, वास्तविक गुरु गोरखनाथ दर्शन गर्नुपर्ने हुन्छ यी लुसिफरहरूले। यो त एमाले सोल्टी होटेलमा बसेर 3 दिन 5 दिनसम्म चाहिँ तपाईँको होली वाइन समारोह गर्नु पनि त लुसिफरै हो नि। हिन्दू धर्मलाई खोलामा बगाउनुपर्छ, कुनै धर्मै होइन भनेर पण्डित नारायण पोखरेलको आफ्नो कमान्डमा लगेर देवेन्द्र पौडेल मार्फत मार्ने त बाबुराम लुसिफरै हो नि। देवेन्द्र पौडेल भन्ने मान्छे मन्त्री भइसकेका मान्छे, उसको छोरी अमेरिकातिर देखाइरहन्छ नि, एउटा यत्रो यत्रो भुँडी भएको नाच्छ नि कहिलेकाहीँ टिकटक फेसबुकतिर, त्यसले आफै किडन्याप गरेर लगेर मारेको हजुर पण्डित नारायण पोखरेललाई गण्डक इन्चार्ज हुँदा।
ओहो।
बाबुराम भट्टराईले सही गरेको छ। जस्तो मेरो दाईलाई मार्ने बेलामा यिनीहरूले वर्षमान पुन अनन्त र यो अग्नि सापकोटाले सही गरेको छ मेरो दाईको घाँटी काट्दा, त्यसै गरी यसले सही गरेको छ, बाबुराम भट्टराईले सही गरेको छ। र अपहरण गर्ने उहाँलाई चाहिँ जस्तो आसनमा बसिरहेको ठाउँमा, वेद आफ्नो चाहिँ पुराण पढिरहेको ठाउँबाट पण्डित नारायण पोखरेललाई उठाउने नै तपाईँको देवेन्द्र पौडेल। यस्तो अपराधीहरू लुसिफर होइनन्। त्यो कारणले यिनले भगवान्कोमा गएर दर्शन गर्नु, यो गर्नु सब चिज ढोङ्गी कुरा हो। जस्तो अब ब्याकबाइटिङ गर्नु त अब मेरो आमासँग बसेर छलफल गरेको शतवार्षिकी हुन्छ, एक वर्ष वार्षिकी हुन्छ, लत्ता कपडा सबै चिज माछ मासु सबै तपाईँले फुकाउन ग्रहण गर्न मिल्छ ब्राह्मणलाई भेटिराखेर। त्यसको पाप भोग्ने भनेको ब्राह्मणियनहरूले हो। त्यो काम त ब्राह्मणियनकोहरू पनि हो नि त जिम्मेवारी। जस्तो क्षेत्री ब्राह्मणियन वैश्य शूद्र, म क्षेत्री खड्का, मेरो काम त खड्ग बोक्ने हो नि। तपाईँले खड्ग भिडाएर मलाई सिमाना पठाएपछि त मेरो जिम्मेवारी मैले पुरा गर्नु पर्यो। त्यो ब्राह्मणियन बनेर सफा सुग्घर भएर 4 बजे उठेर चिसो पानीमा नुहाउन सकेर त्यत्रो वेद पढ्ने साधना गरेपछि त जिम्मा लिनु पऱ्यो, उसले फुकायो होला। तर त्यो जानकी मन्दिरमा प्रवेश नगर्नुपर्ने भन्नुभयो मेरो आमाले, त्यो पनि ढोङ्गी भयो नि। एक वर्ष बाउ मर्या छन्, उसले सब चिज फुकाए पनि पशुपति जानकी स्वयम्भू जस्तो महान विशिष्ट मठमा, त्यो हाम्रो चाहिँ महान देवस्थलमा एक वर्ष वार्षिकी भएको छैन, बाउको बर्खन्त गरेको छैन भनेपछि मुटुले ढक्क तपाईँलाई गर्दैन भने त्यहाँ छिर्न सक्दैन, छिर्नु हुँदैन हाम्रो परम्पराले पूर्व त्यो देखियो नि त।
बालेन शाह छिरेको आरोप।
त्यो देखिए बापत मेरो आमाले पनि अस्वीकार गर्नुभयो त्यसलाई चाहिँ। सब चिज ब्राह्मणलाई ब्राह्मणियनलाई जसले जिम्मा ल्याएको छ सत्कर्म गर्छु भनेर उसलाई साँची राखेर धेरै चिज फुकाउन मिल्छ। जस्तो हामी 45 दिन त खोलै काट्दैनौँ नि, त्यो त नियमअनुसार भन्ने हो भने त होइन, 13 दिन त हामी उसमै बस्छौँ, 15 दिनसम्म त्यो चिज छ फुकाउन मिल्छ। तर त्यस्तो ठुलो पीठहरूमा, शक्तिपीठहरूमा एक वर्ष वार्षिकी नगरिकन पितृकर्ममा कर्ममा भएको मान्छे, चुडा कर्म पितृकर्म विभिन्न कर्म छन्, त्यो पनि ढोङ्गी भयो भन्छ होइन। आदरणीय मुवाले नि भन्नुभयो, समाजले पनि त्यही भनिरहेछ अहिले भन्यो, मैले धेरै देखेँ। त्यो कारणले यो चिज सबै ढोङ्गी हो, यो सबै यिनले ढोग्ने, यिनीहरू यो आवरणमा यिनीहरू सबै ढोङ्गी चिजहरू हो।
होइन रामचन्द्र सर, अब यहाँ सुन्नुहोस् न,
जस्तो हिन्दू, अब जगदीश खरेलको कुरा सुन्नुहोस् न, यहाँ गएछन् कतातिर भाइहरूले चाहिँ नि त हिन्दू राष्ट्रको कुरा गरौँ नि त, टिका त लगाएको छ, ब्रह्मा जस्तो ठाडो त्यो हुन्छ नि, टिकाको पनि आकृति हुन्छ, ब्रह्माको चाहिँ आकृतिको टिका लाउनु भएको छ।
ललितपुर गए,
हिन्दू राष्ट्र नेपाल त कोल्याप्स गराए, हिन्दू राष्ट्र के हुन्छ, पुनर्जागृत हुन्छ कि हुँदैन भन्दाखेरि उनी बाहिरिए, भागे, होइन त, यो सबै ढोङ्गी हो, यो चिज ढोङ्गी हो।
टाप कुदे, गाडी चढेर कुदे। होइन, यो जुन यो अन्तरिम सरकारमा गएका मन्त्रीहरूको जिम्मेवारी त चुनाव गराउने थियो नि, यिनीहरूलाई जनताले किन पत्ताएर भोट हाल्नु पर्ने? यी राजीनामा दिएर हिँडेका कुलमान घिसिङ, महावीर पुन, जगदीश खरेल, बब्लु गुप्तालाई किन पत्याउनु पर्ने?
होइन, यस्तो छ, उहाँहरू निर्वाचन मार्फत पार्लिमेन्ट्रीमा उहाँहरूलाई चाहिँ नि विधायिकामा आउन मन लाग्यो, माननीयज्यू संसद भएर फेरि मन्त्री परिषदमा आउन मन लाग्यो, फेरि मिठो
त्यस्तो धोका दिन पाइन्छ? चुनाव गराउन गयो हो नि त, छोटो पिरियड हो, 6 महिना कार्यकाल हो, म्यादी मन्त्री हो।
त्यत्रो आन्दोलन भयो, देश जल्यो, देश जल्यो, सत्ता जल्यो, सेना प्रहरी अदालत जेल सबै चिज जल्यो, जनता एकदमै विक्षिप्त थियो, उनीहरू आयो नि फ्रेममा, ग्रहण गऱ्यो हामीले, तर जिम्मेवारी चाहिँ पुरा गर्नु पर्थ्यो।
हिजो अस्तिसम्म उहाँहरूलाई बोलेको होइन, जगदीश खरेलले स्वयं हाम्रो कामै चुनाव गराउने हो, हामी चुनाव गराउँछौँ, शान्तिपूर्ण सौहार्दपूर्ण तोकिएकै मितिमा चुनाव हुन्छ भनेर घोषणा गर्ने त्यो दोक्ला चरित्र भएन।
उहाँहरूले चुनाव गरेर हो चुनाव गराएर, यो त हामीसँग नैतिकता त्यो दोग्ला नै भयो, नैतिकताको त कुरै भएन। नैतिकता भए मसँग इज्जत भए पो बदनाम हुन्छु, बेइज्जत हुन्छ कि भनेर डराउनु होइन, मसँग त इज्जतै छैन भने के डराउनु। उहाँहरूले जिम्मेवारीपूर्वक निर्वाचन सम्पन्न गरेर ढाङ हस्तान्तरण गरेर मात्रै चाहिँ उहाँहरू बाहिरिनु पर्थ्यो, उहाँहरू चुनावमा जानुभयो। तर चुनाव किन चाहियो? सेनाको टेक ओभर गभर्मेन्ट हो, सेनाले गर्ने, परराष्ट्र मन्त्री हुनुहुन्छ, हाम्रो सेनाको जनरल हुनुहुन्छ, र उहाँ प्लस चुनाव त भइहाल्छ, सेनाले गराउने हो होइन, परराष्ट्र मन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री जनरल हुनुहुन्छ होइन, एकजना परराष्ट्र मन्त्री र उहाँ भए हुन्छ चुनाव त, अब के चाहिँदैन, उहाँहरू सेनाले गराउने चुनाव हो।
चुनावसम्म त एक्लै रहन्छन् आमा भन्ने कुरा छ। होइन, मन्त्रीहरू त 8-10 जना छन् अझै।
हेर्नुहोस् अगाडि बढ्यो, अब अमेरिकन स्पेसल्ली अब त चुनावमा जस्तो यो इन्डियनहरूले त फाइट गर्यो नि, अब इन्डियनहरूले त त्यो गएको थियो शेरबहादुर दाइले फिर्ता लिइदिनु भयो, त्यो काङ्ग्रेसकै विवादलाई बढाएर लग्या भए पनि चुनाव त सर्थ्यो, हेर्नुहोस् चुनाव पर जान्थ्यो नि, धकेलिन्थ्यो नि त, त्यो त चाहनु भएन नि, शेरबहादुर दाइले पनि फिर्ता लिनुभयो, अदालतले पनि सुझायो होला, न्यायाधीशहरूले पनि सुझायो होला, अब यो हुँदैन तपाईँहरूको केही लाग्दैन।
होइन, अन्तरिम आदेश दिन अस्वीकार गर्यो नि, फिर्ता लिएकै थिएन नि हिजो।
त्यो त यो त अब त्यही त अस्वीकार गरेपछि त अगाडि बढ्यो, डिक्टेट गरेर गयो भनौँ न, त्यो पार्टीलाई डिक्टेट गरेर गयो, प्रतिशोध गरेर गयो, निषेध गरेर गयो।
गगनले जिते नि त।
त निषेधको राजनीति त यिनीहरूले सुरु गरे हो। यो जब सहमतिमा, दलीय सहमतिमा राजालाई बहिष्कार गरेर हटाएर चाहिँ नागार्जुनमा पुर्याएपछि त निषेधको राजनीति त काङ्ग्रेस एमालेहरूबाट भयो, उहाँहरू त सिद्धिनु भयो। वास्तवमा भन्ने हो भनेदेखि राज सर, हामीले यो काङ्ग्रेस एमाले माओवादीको अब किनकि हजुरहरूलाई त राष्ट्रिय चौथो अङ्ग, उहाँहरू मिडियामा हुनुहुन्छ पत्रकार, तपाईँहरूलाई त अब अलिअलि त धङधङ्गी होला यो पार्टी नै हो भनेर, हामीलाई त हामी स्पष्ट देख्ने हृदय बोल्छ हाम्रो, अन्तर्हृदयबाट देख्छौँ हामी विश्व व्यवस्था हेर्छौँ, यो पार्टी रहन्न कि हजुर, यो सिद्धियो।
होइन, अब के राजाको मुद्दा पनि सिद्धे हो त्यसो भए?
राजाको मुद्दा भू राजनीतिसँग जोडियो, विश्व भू राजनीतिले तय गरिसकेका छ। नेपालमा अब आउने भू राजनीतिक सङ्कट यो सरकारले यो परिस्थितिले थेग्न सक्दैन। यसलाई चाहिँ तपाईँको अलिक उहाँहरूले चाहिँ नि अलिक सिधा रूपमा चाहिँ सामरिक रूपमै यहाँ सैन्य उपस्थितिसहित ठुला ठुला चाहिँ तपाईँको एटोमिक अणुबमहरूका चाहिँ तपाईँको कारखानाहरू, युरेनियम प्रशोधन केन्द्रहरू, हाइड्रो इलेक्ट्रिसिटी भन्छ नि हाम्रो 80,000 मेगावाट भन्छ के भन्छ, कम्तीमा पनि 15-20 हजार मेगावाट भयो भने त एसियालाई के होला हालत, त्यो चरणले उपस्थिति हुन पनि सक्छ होइन।
होइन, राजाको मुद्दा भू राजनीतिसँग जोड्ने तपाईँहरू नि होइन।
त्यो
हिजो अस्ति 3 करोड नेपालीले मन मुटुमा राजा राखेका छन्, राजा फिर्काउँछन्, यो व्यवस्थाले देश रहँदैन भन्ने तपाईँहरू होइन।
होइन यस्तो छ, उनीहरूकै निर्देशनमा चल्ने, भारतीयको निर्देशनमा चल्ने, जस्तो योगी आदित्यनाथ, कस्तो कस्तो दरिद्रहरू यिनीहरू, जहिले त्यही पुरानो हिन्दू सम्राट भनेर आएको थियो नि सुरुमा त होइन, आफू मुख्यमन्त्री हुनुभन्दा पहिला हिन्दू सम्राट भनेर आए। अब अहिले राजासँग के भन्ने बार्गेनिङ गर्ने सुन्नु न, त्यो परराष्ट्र र सेना चाहिँ हामीहरू नै हेर्छौँ, तपाईँले अनन्तकालसम्म चाहिँ अब राजा भएर बसिदिनु पर्यो त्यस्तो। अब नेपाली जनताले मान्छन् इन्डियाको अन्डरमा अनि सेना अनि अब त्यो तपाईँको चाहिँ परराष्ट्र नीति, कोसँग मित्रता गर्ने कोसँग नगर्ने, चाइनिजसँग बोल्ने कि नबोल्ने, आउजाउ गर्ने कि नगर्ने, अब यो चिज इन्डियनले तय गर्यो भने नेपाली मान्छन् त। त्यो इन्डियनको माग, अमेरिकनको माग चाहिँ कोर उनीहरूको टिममा चाहिँ अब राजाले अभिनन्दन खाने, पारस उपस्थितिमा नातिलाई भ्याट्टै राजा बनाइदिने, नेसनल चोकमा उहाँलाई अभिनन्दन, यस तपाईँ बुझिहाल्नुहुन्छ राज सर, अभिनन्दन दिने ज्ञानेन्द्रलाई पारसको समउपस्थिति हुने साइडमा, अनि त्यहीँ चाहिँ आफू हुँदाहुँदै आफू मर्नु पूर्वै अनि नातिलाई राजा बनाएर अनि उहाँहरूको अन्डरमा रणबहादुर जस्तो पहिलाको उहाँहरूले भने मान्नुपर्ने, ढ्याङ ढ्याङ लाछाप लगाउनु पर्ने।
बेबी किङ। भनेपछि नेपालमा अब लोकतन्त्र गणतन्त्र अगाडि बढ्यो, अझ उन्नत गणतन्त्रतिर जाला,
होइन मैले भन्दै थिएँ हजुरलाई, मैले सक्न होइन, म यो भूराजनीतिक सङ्कट उहाँहरूले थेग्न सक्नु
पुरातन बाटो पुरातन बादीतिर राष्ट्रतिर नेपाल अब गएन। त्यसो भए यसरी बुझे भयो जनताले।
होइन। पुरातनमा त हामीले पुरातन भनेकै छैनौँ, पृथ्वी पथ भनेका छौँ। अनि त्यो पृथ्वी पथले चाहिँ विश्व भूराजनीतिको त्यो जियो पोलिटिक्सलाई थेक्छ। हामी चाहिँ विश्वविजेता हो, एकीकरणको लिगेसी छ हाम्रो, हामीले एकीकरण गरेको पुनः एकीकरणको देश हो यो। लिस्बियनहरूले गरेको एकीकरणलाई पुनः एकीकरण हो। यो देश चाहिँ सत्य त्रेता द्वापर कलीमै छ। मोदीहरू, यो आदित्यनाथहरू, अजित डोभालहरू, अमित शाहहरूले बुझ्नुपर्छ। उहाँहरूले कोही पात्र खटाएर, आफ्नो एजेन्टहरू गुप्तचर खटाएर चाहिँ अब यस्तो राष्ट्रको चौथो अङ्ग वीर गोर्खाली मिडिया लगायत चाहिँ यस्ता यस्ता पपुलर मिडियामा आएर चाहिँ उहाँहरूले निश्चित देशभक्त नेपालीहरूलाई गाली गरिरहनुभन्दा उहाँहरूले के बुझ्नुपर्छ भन्दाखेरि, जस्तो रोहिङ्ग्या आयो भनेर उहाँहरू आक्रोश पोख्नुहुन्छ, त रोहिङ्ग्या त इन्डिया मार्फत आयो नि त, बाटो इन्डिया होइन हजुर, कुनै बाटो छ त?
हो, इन्डियाले खुला गर्यो नि, छैन।
सबै रोहिङ्ग्या 10 लाख इन्डियाको बाटोबाट आयो, फर्केर जान दिँदैन, यहीँ अड्काइदिन्छ। भुटानी अड्काएको जस्तो भुटानी पनि उसैले पठाएको होइन त? त उनीहरूको युपी बिहारको आयो, उनीहरूकै आयो, त उनीहरू मार्फत नेपालमा सङ्कट सिर्जना गरेको छ भनेपछि उहाँहरूले के गुनासो गर्नु? अमेरिकन त आयो कडा रूपमा, त्यो कडा रूपमा आएको अमेरिकन पनि यो यहाँको भाइहरूले जुन सत्ता बनाउँछ तिनीहरूले थेग्न नसकेपछि अन्तिममा उहाँहरूले स्यालेन्डर गर्नुपर्छ। जस्तो अहिले गर्दा चाहिँ टेक ओभर हुने भयो हजुर, कस्तो भने अब खोस्या जस्तो हुने भयो, ह्यान्डओभर गर्नु पर्यो। राजाले पनि ह्यान्डओभर गरे जनताको नासो बुझाएको हो जनता राखेर साँच्ची नेपाल सरकारलाई। अब पनि आजित भएर लाखौँ नेपाली मारिसकेपछि त अब होइन रहेछ भनेर विदेशीले पनि थेग्न सक्दैन कि। जस्तो कहाँ कहाँ सात समुद्र पारीको अमेरिकनलाई चाहिँ यहाँ ल्याएर स्थायी अखाडा दिएर सेना राखेर अनि चिन र इन्डियन चाहिँ हेरेर बस्ने कुरा पनि हुँदैन। त्यो हिसाबमा इन्डियन पनि अब कसरी जान्छ हेर्नुहोस्, अब उसले रसिया पनि छोड्न सक्दैन
भनेपछि इन्डिया, चाइना, रसियाले सहजीकरण गरेर राज संस्था फिर्काइदिनु पर्यो अब।
र अमेरिकन
फिर्काउनु पर्यो, सहजीकरण गर्नु पर्यो।
उनीहरूले फिर्काउँछन् भन्ने कुरो रहेन, उनीहरूले किता काट गर्नु पर्यो। जस्तो रसियाको क्लियर छ, अलि बढी क्लियर कहाँनिर छ रसियनको भन्दाखेरि अब उसको पनि अर्थतन्त्रको हिसाबमा त अमेरिकनको जस्तो अर्थतन्त्र त होइन। हेर्नुहोस्, अमेरिकनको त एउटै धनाढ्यको अर्थतन्त्र 8 ट्रिलियनसम्म छ। हेर्नुहोस्, 8 ट्रिलियन डलरमा अर्थतन्त्र छ भनेपछि रसियनको 3.5-4 ट्रिलियन छ, जर्मनीको बराबर। जर्मनी र रसियनको दुईटाको जोड्दा पनि अमेरिकाको एउटा धनाढ्य कम्पनी जस्तो हुँदैन अमेरिकनको। त्यो छ विषय।
इलन मस्कले त विश्व हल्लाइसक्यो नि।
एलन मस्क भन्दा पनि धन्य छन् त्यहाँ। अब यस्तो के छ भने अमेरिकनको चाहिँ बिजनेस कस्तो हुनुहुन्छ भने जस्तो अब हामी यो गुगल भन्छौँ, फेसबुक भन्छौँ, मेटा छ नि हाम्रो भाइहरूले, अहिले नयाँ आएको यिनीहरू त होइन, प्रविधि मार्फत हामीलाई मोनिटरिङ गरिरहेको छ नि त उनीहरूले। जस्तो रसियनको के क्लियर छ भन्नुहुन्छ भने हामी चाहिँ परम्परा, धर्म, सभ्यता, इतिहास आफ्नो खोजिरहेछौँ है, आफ्नो जग नभइन हुन्न छ, तपाईँहरू पनि आफ्नो खोज्नुहोस् भन्छ। त्यो राम्रो कुरा हो नि त। त्यो भएपछि पृथ्वीपथलाई सहजीकरण भयो। पहिलाको कुरा छोडिदिउँ, पहिला के भिट्टो प्रयोग गरे हामी धेरै भनौँ नभनौँ, अहिले चाहिँ आफ्नो खोज भन्यो, उसले पनि खोज्छु, स्लाभ सभ्यता भन्छ क्या उनीहरूको पनि आर्थोडक्स क्रिस्चियन त 1600 शताब्दी 1800मा ल्याएर गाँचेको रहेछ सबभन्दा बढी, नत्र उनीहरूको त स्लाभ रहेछ, पुरातन प्रकृति मान्ने क्या हजुर, जलवायु ब्रह्माण्ड मैले भने धेरै पटक भने हजुर सुनाएँ। त्यस्तै उनीहरूको क्लियर भएपछि हामीले पनि आफ्नो खोजेर पृथ्वीपथमा आयो, सजिलो भयो। र चाइनिजहरू पनि आउँदाखेरि वेस्टर्नबाट अमेरिकन किताबबाटै आउने कि हजुर, अमेरिकन हेराइबाटै आउने उनीहरू पनि, त्यस्तो चाहिँ भएन। छिमेकमा छौँ हामी, उसलाई फेरि सजिलो पनि होला, आइसै आइस छ हेर्नुहोस्, 300 किलोमिटर आइस छ, डाँडामा छ, हाई अल्टिच्युड विमानहरू बनाइसक्यो होइन, उसलाई धेरै सजिलो, त्यो हिउँको छेउछाउ आयो भने क्वाप्पा क्वाप्पा खाने बनाइसक्यो नि त उसले रोबोटहरू। किन भन्दा उसको हाम्रो भूभागबाट सामरिक रूपमा वार गर्न युद्ध जोन त छैन नि। मनाङ मुस्ताङको डाँडामा हामीले त्यो डाँडोलाई अखडामा कोही जान दिएनौँ अथवा ऊ आफै आएर जान आउन कोही दिएन भने अन्ततबाट त केही गर्न सकिँदैन नि। 300 किलोमिटर त आइसी आइसी हिउँ हिउँ छ हेर्नुहोस्। त्यो भन्नाले यहाँ अमेरिकन अखडा बनेको सङ्कट चाहिँ भारतीयहरूलाई हो, सबभन्दा बढी चाहिँ भारतीय मित्रहरूलाई हो। तपाईँहरू मार्फत यो भएको हो। छिटोभन्दा छिटो तपाईँहरूले कमसेकम सहजीकरण गरिदिने कि हजुरको। जस्तो 12 बुँदे स्टेटमेन्ट त भारतमै भयो नि सर, दिल्ली सम्झौता त भारतमा भयो नि, त्यसले राज संस्था फ्याँक्ने भनेको छैन, एक नम्बरमा राज संस्था रहने भनेको छ, निरङ्कुश चाहिँ हटाउने भनेको छ क्या। त्यो बेला ज्ञानेन्द्र सरकार राजा चाहिँ आफै प्रधानमन्त्री हुनुहुन्थ्यो भनेको अध्यक्ष हुनुहुन्थ्यो, भनेपछि उहाँहरूले 5 बुँदा गर्नुभयो, 5 बुँदामा पनि 47मै टेकेर चिरकाल पर्यन्तसम्म राज संस्था राख्ने, नयाँ ढङ्गले जाने भनेको छ। त्यसमा दलीय सहमतिमा आए त राज संस्था आइहाल्यो। तर जहाँसम्म राजाले पनि विदाउट ब्लड सेट गरौँ नि त, पिसमा जाउँ भन्नुभयो। यहाँ त रक्तपात त भइसक्यो सर, 76जना त निहत्था नेपाली जलिसके, चाहे भाटभटेनीमा चाहिँ तपाईँको भोकोमा मऱ्यो अथवा चाहिँ त्यो बच्चा स्कुल पढ्ने बच्चाले फेसबुक खोल्दै भन्दा मऱ्यो, मर्न त मऱ्यो। अब चाहिँ हामी छिटोभन्दा छिटो त्यो गरौँ भनेको ढङ्गले गर्न सकेन, चुनावमै गयो। सबै चुनावले शान्ति दिँदैन सर, सबै चुनावदेखि चुनावसम्म समाधान होइन। एउटा चुनावबाट अर्को चुनावमा, 6 महिनाभित्र चुनावमा, 16 महिनाभित्र चुनावमा, चुनावदेखि चुनाव समाधान होइन। र यो चुनावले जुन चिजहरू ल्याउँछ, भोलि चाहिँ तपाईँको जेलेन्स्की ल्याइदिएला, जनताको त्यो कुरा पनि डर छ, लेन्डोप दोर्जे ल्याइदिएला त्यो पनि डर छ, हिटलर पनि त चुनावैबाट आएको हो, इलेक्सन मार्फत आएको हो नि, हिटलर पनि ब्यालेट बक्सै राखेर आएको हो। यस कारणले हामी स्थायी सङ्कटमा फस्दै जाँदा सबै नेपालीले बुझेर पृथ्वीपथ त आउनु पऱ्यो नि त, राजालाई त मानेर आउनु पऱ्यो नि।
होइन, अब जस्तो कि
सबै पार्टी राजा मान्न, राजा विवादमा आउँदैन सर। तपाईँ यसो स्मरण गर्दैन, साह्रै घाँडो राप्रपै भयो कि लास्टमा।
ओहो, लिङ्गदेनहरू नि गाढो भयो,
यस्तो घाँडो भयो हेर्नु, पृथ्वीनारायण शाहको फोटो र पिक्चर राख्छ, चियापान भन्छ, अनि काङ्ग्रेस एमाले माओवादी बोलाउँछ। त्यस्तो होइन नि त, त्यो ए राप्रपाको मात्रै हो पृथ्वीनारायण शाह, त्यो हलोको हो। त्यो त काङ्ग्रेस एमाले माओवादी सबै नेपालीको घरमा उत्सव मनाउनु पर्यो, दीप प्रज्वलन गर्नु पर्यो, सबै आदान प्रदान चियापान गर्नु पर्यो, राँगा खसी बोका चाहिँ के के हो काटेर उत्सव मनाउनु पर्यो, महाराजको बर्थडे उत्सव मनाउनु पर्यो र सबैको घरमा दियो बल्नु पर्यो। औ राप्रपाले एउटा चाहिँ कुन चाहिँ डाँडामा एउटा चाहिँ चौतारीमा भेला गर्छ र अनि त्यहाँ चाहिँ भेला गरेर राप्रपाको पृथ्वीनारायण शाह जस्तो त्यस्तो बनाएको कि। अहिले पनि तपाईँको चाहिँ नि यो एजेन्डामा टेक्नलाई, पृथ्वीपथमा टेक्नलाई उनीहरू पनि त्यो विदेशीहरूकै आइडियाकै सहमति लिन्छ, के लिन्छ होइन, त्यस्तो परिस्थिति छ नि त। हामीले धेरै कुरा के खोल्नु हामीलाई।
होइन, जस्तो अब दुर्गा प्रसाई अस्तिको दिन पोखराबाट पक्राउ परे, हिजो फेरि यहाँ प्रहरी परिषद काठमाडौँबाट छुटे, किन पक्राउ गर्यो र किन छोड्यो?
दुर्गा दाईको यस्तो छ, अब दुर्गा दाईले आन्दोलनमै हुनुहुन्छ, राजनीतिमा हुनुहुन्छ दाई, राजनीति जीवनमा हुनुहुन्छ, सपरिवार भाउजू समेत नाति समेत, नाति पनि हजुरहरू त्यहाँ हामी गएको बेला नाति पनि फिल्डमा आएर चाहिँ नाति पनि छलफलमै बसिया हुन्छ। भनेपछि उहाँहरू 3 पुस्ते नै राजनीतिमा हुनुहुन्छ। अब यो राजनीतिमा कस्तो गाह्रो भयो भन्नुहुन्छ भने यहाँ कहीँ न कहीँ टेक्नै पर्छ। उहाँले दाइले त क्लियर खोलिदिनु भएको छ, म प्रधानमन्त्रीको सिरानीमा नि छु र सेनापतिकोमा नि छु, काङ्ग्रेसकोमा नि छु, सिआइएको नि छु, रको नि छु, मोसादकोमा चाहिँ भन्नु भएन, एमएसएसकोमा चाहिँ भन्नु भएन, जे जति भन्नुभयो म सहयोगमा छु भन्नुभयो। भनेपछि एउटा टोलीले दाइलाई फसाइदियो, त्यहाँ यो देखाइदिएन, यसलाई 42 करोड यो चाहिँ यो भिडियो भनेर कतातिरको भिडियो हो, पैसा चाहिँ कम्बोडियातिर कस्तो छ दाइले कताको देखायो मर्दाले।
होइन, मुख चिलाएको हो त त्यतिको व्यक्तिले, एउटा सम्मान गर्ने व्यक्ति हो नि त दुर्गा प्रसाई, एउटा गरिबको मसिया।
होइन होइन, शक्ति केन्द्रले होइन होइन हजुर, दुर्गा दाइलाई शक्ति केन्द्रले देखाउन लाग्यो
या सुन्नुहोस् न, पछिल्लो समय जनताको आवाज, भुइँ वर्गको मान्छेको आवाज, गरिबको मसिया भनेर एक किसिमले सम्मान सपोर्ट पनि गर्छ नि त दुर्गा प्रसाईलाई।
होइन, जनताको मुद्दा
त्यस्तो व्यक्तित्वले जे पाए त्यही देखाइदिने त कसैले उचालेको भरमा।
त्यो चाहिँ गल्ती भयो उनको, उहाँको गल्ती भयो, कसरी छुट्नु भयो त्यो आफ्नो ढङ्गले जाला। उहाँले पहिलो कुरा त राज संस्थालाई भोट माग्नु नै गल्ती भइसक्यो, भोट मागेर राज संस्था आउने होइन, भोट मागेर यस भोट मागेर हटाएको पनि होइन।
जनमत सङ्ग्रहको कुरा।
हामीले पहिलो संविधान सभा विघटनपछि सक्यो भनेका छौँ, दोस्रो संविधान सभापछि पनि हामीले चाहिँ जनताको सुझाव मागेका छौँ। त्यो पोको जलाइयो सिंहदरबारमा, अब सकियो, त्यो मतको सङ्ग्रह हुँदैन दाइलाई, त्यहाँ नै दाइप्रति अब हामी सशङ्कित छौँ। त्यो कारणले उहाँले त्यो जन्म सङ्ग्रह राज संस्थाको बारेमा माग्ने कुरा पनि होइन। अर्को उहाँको कुरा छ अब बहिष्कारको कुराहरू, उहाँको त्यो एउटा व्यक्तिले अथवा त्यो बहिष्कारको कुरा पनि होइन।
उहाँले त चुनाव बहिष्कार गर्छु भन्नुभयो हिजो पनि छुटेर।
चुनावदेखि चुनावले समाधान पनि दिँदैन होइन। अब यो चुनावले हामीले भनिरहेको छौँ त्यस्तो कोर प्रो वेस्टर्नर टिम आउँदैछ, भारतीय टिमहरूको पनि दुर्दशा हुँदैछ भनिरहेछौँ। भनेपछि दाई कहीँ न कहीँ भारतीयसँग जोडिया छ भनेपछि अब दुर्गा दाईले बोलेको हरेक कुरा भारतले बोल्यो भन्ने बुझिन्छ। दुर्गा दाईले बोलेको कुरा मोदीले बोल्यो, अमित शाहले बोल्यो, अजित डोभालले बोल्यो, योगी आदित्यनाथले बोल्यो अथवा भारतीय स्वयंसेवक सङ्गठनले बोल्यो, त्यो हिसाबमा जान्छ दाई। त्यही भएर संयमित भएर बोल्नु होला। र निर्वाचन बहिष्कारै भने पनि त भारतले गरे बहिष्कार हुन्छ है, त अमेरिकन झन् फिल्डमा आउँछ, प्रत्यक्ष आउँछ कि र फिल्डमा आउँछ, प्रत्यक्ष आउँछ, त्यही ढङ्गले जान्छ। र हरेक कुरा सचेत भएर दाई अगाडि बढ्नुपर्छ। दाई त राजनीतिमा हुनुहुन्छ, फेरि वेस्टर्नर सबै चिजसँग जोडिनु भएको छ नि दाइ त। उहाँले भन्नुभयो भने त म सबैको सिरानीमा छु भनेर दाइले क्लियर, फेरि दाइ स्पष्ट वक्ता नि हो, मनमा पाप चाहिँ छैन। अब उहाँले क्लियर राखिदिनु भयो म सबैको चिजमा छु। भात खुवाउनुहुन्छ, मर्ने गरी गाली गर्नुहुन्छ नि, मुर्दाहरू मेरै घर आएर भात खाएका राणा छोराहरू भन्नुहुन्छ, खाएको पनि हो दुई चार चार। यो चाहिँ भएन, यो भएन, यसले मजा आउँदैन। अझ निल्नु न ओकल्नु हजुर, खाएँ पचिसक्यो। स्थिति यो हो। दाइले बोलेका हरेक शब्द भारतीय सरकारले बोलेको हुनेछ, काहीँ न काहीँ जोडिएकै छ, शक्ति केन्द्रमा जोडिएकै छ। त्यो भावनाले तपाईँहरूको कन्ट्याक्टिसनै हो, बृहत्तर चाहिँ हानाहानै हो, त्यही ढङ्गले जाने भने त्यही ढङ्गले जान्छ। अमेरिका पनि फ्रन्टमा आइसक्यो होइन, उनीहरू त फ्रन्टमा आयो नि, उनीहरू सबै प्रयोग गर्यो। हेर्नुहोस्, हामीले भनेका कलाकार, प्रोफेसर, दार्शनिक, लेखक, राइटर, हाम्रो किताब बेच्नेदेखि लिएर अहिले त रिजाइन गरेर गएका अरे चुनावमा होइन,
अहिले त झन् 50,000 भ्युज जाने, 50,000 फलोवर्स भएका आइसके, नयाँ नयाँ दलमा जम्मै सांसद भएर उम्मेदवार आइसके।
नयाँ नयाँ आइसक्यो होइन, त्यो ढङ्गले आइसक्यो, फ्रन्टमा आइसक्यो। अब उनीहरूले पात्र लुकाएको छैन, वेस्टर्नहरूले पनि पात्र लुकाएको छैन भनेपछि अब दक्षिणले पनि किन लुकाउनु, ऊ पनि फ्रन्टमा आयो भयो। तपाईँहरूको शक्ति हेरौँ, देश चुनावमा गयो,
हामी अन्तिममा छौँ, जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
देश चुनावमा गयो, भोट हाल्नुहोस् नहाल्नुहोस्, हाले मोबाइलमा हेर्न सक्नुहुन्छ, रामचन्द्र खड्काले यति बजे भोट हाल्यो भनेर चुनाव त्यस्तो निष्पक्ष देख्नुहुनेछ। तर विश्वमै नभएको चुनाव हुन्छ, चुनाव भयो अगाडि बढ्छ, यसले परिणाम दिँदैन। झन् नेपालको भूराजनीति गिजोल छ। राजाले भनिसक्नु भएको छ पहिला देश बनेन चिन्ता थियो, देश नरहने चिन्ता हो। त्यो परिस्थितिमा गयो भनेदेखि त्यही हो, तपाईँ हामीले आफू सुरक्षित भएर चन्द्र सूर्य राखेरै बच्ने भए पृथ्वी पथमा आउँ, त्यो होइन भने त अब भिरबाट लडेकोलाई राम राम भन्दा बाहेक केही भन्न सकिँदैन।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय राष्ट्रवाद।